हेलो हाई सेवा सेमुना दर्शक नमस्ते। फेरि पनि म मेरो च्यानलमा आइसकेँ। आज पनि तपाईँलाई सदा झैँ महत्त्वपूर्ण विषय लिएर आएको छु। आज चाहिँ तपाईँहरूको धेरै कमेन्ट आउँछ, मेरो फेसबुकमा होस् या तपाईँको युट्युबमा होस् या इन्स्टाग्राममा होस् या कुनै मिडियामा होस्, धेरै तपाईँहरूको क्वेसन आउँछ। आज चाहिँ त्यही क्वेसनलाई कलेक्सन लिएर तपाईँहरूको प्रश्नको उत्तर, तपाईँहरूको दुविधा, तपाईँहरूको जति पनि लागेको कमेन्टहरू एउटै मिल्न गएको हुनाले गर्दाखेरि आज चाहिँ छोटो समयमा तपाईँहरूले इन्स्टाग्राममा तपाईँहरूले पठाएको म्यासेजलाई रिप्लाई दिँदैछु। यो सबैलाई जति पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, जो जो पनि युरोप आउनुभएको छ या सेन्जेन कन्ट्रीमा आउनु भएको छ या अनसेन्जेन कन्ट्रीमा आउनु भएको छ, सबैलाई काम लाग्ने भिडियो रहेको छ यो है। त्यही भएर ध्यान दिएर सुन्नु होला। मैले क्वेसन लिएको छु 7वटा क्वेसन, मेन पोइन्ट पोइन्ट कुराहरू तपाईँलाई एकदमै दुविधा लागेको चिजहरूलाई चाहिँ प्रस्ट्याउनको लागि आएको छु। र त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेको छु, 1 लाख सब्सक्राइब पुगेपछि मैले लकी ड्र गर्दैछु, तपाईँ पनि पर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। धेरै साथीहरूले चाहिँ सब्सक्राइब गरेर भन्दा अनसब्सक्राइब गरेर चाहिँ हेरिरहनु भएको छ, सबै भिडियो तपाईँ सामु आउँदैन। 15,000 जित्ने मौका तपाईँलाई पनि पर्न सक्छ। अब म मेन मेन पोइन्ट जो जसले क्वेसन पठाउनु भएको थियो त्यो क्वेसनको उत्तर दिनको लागि चाहिँ आइसकेँ। नम्बर 1मा छ कृष्ण रेग्मीले पठाउनु भएको छ। उहाँको क्वेसन रहेको छ, फ्रान्सको बिजनेस भिसाबाट पोर्चुगल आएर टिआरसी एप्लाई गर्नु मिल्छ भन्नुभएको छ। अहिलेको अवस्थामा तपाईँको फ्रान्सको बिजनेस भिसा भए तापनि पोर्चुगल घुम्न आउन सक्नुहुन्छ, तर अहिलेको अवस्थामा यहाँ कुनै पनि डकुमेन्टहरू बनाउनलाई अल्झाएको छ। सोसल फिनान्सहरू जो जो तपाईँको डिपेन्डेन्टमा आउनु भएको छ, तपाईँको फ्यामिलीको साथमा आउनेलाई चाहिँ दिइरहेको छ, त्यो पनि अहिले आएर बनाए तापनि तपाईँले धेरै खर्च तिरेर बनाउनु होला, तर यहाँ आएर फाइल लक चाहिँ तपाईँको क्लोज भएको छ है, या फाइल लक भने सेभ लक भए पनि क्लोज भएको छ। त्यही भएर तपाईँ बरु फ्रान्समै बस्नुहोस्, फ्रान्सको बिजनेस भिसामा नै घुम्नुहोस्। तपाईँले त्यहाँ अब के कार्डहरू एप्लाई गर्नु मिल्छ, पोसिबल छ भने त्यो गर्नुहोस्, नत्र फ्रान्स आर्मी भिड्नुहोस् है। अरू उपाय यहाँ छैन। त्योभन्दा अहिलेको अवस्थामा चाहिँ स्पेन जानुभयो भने बेटर होला, यति भन्दै मैले है। अब नम्बर 2 क्वेसन रहेको छ, उहाँले क्वेसन गर्नुभएको छ शरण गुरुङले। उहाँको क्वेसन रहेको छ, माल्टाको भिजाले पोर्चुगल टिआरसी बन्छ भन्नुभएको छ। माल्टाको भिजाले पोर्चुगल, माल्टा भनेको सेन्जेन कन्ट्रीभित्र आबद्ध रहेको एउटा युनियन हो। यो युनियनमा तपाईँ आउनु चाहिँ मिल्छ। योभन्दा अगाडि आएर टिआरसी एप्लाई गर्नु पक्कै त मिल्थ्यो। यति बेलाको अवस्थामा तपाईँ माल्टा छोडेर आउनु होला, कुनै कम्पनीमा काम गर्दै होला या तपाईँ के गर्दै होला, तपाईँलाई त्यहाँ छोडेर पोर्चुगल आइपुग्दाखेरि यहाँ आएर डकुमेन्ट त बनाउनु होला, तर फाइल लक बन्द गरिदिएको छ। पोर्चुगल ओपन हुने नहुने अहिलेसम्म डिसिजन भएको छैन, तर फाइल लक जुन हामीले गर्नुपर्ने चिज थियो, त्यो चाहिँ बन्द गरिदिएको छ। त्यही भएर अहिले नआउनु बेटर। बुझ्दै गर्नु होला, मेरो भिडियो हेर्दै गर्नु होला। म तपाईँलाई खुलिहाल्यो भने चाँडोभन्दा चाँडो चाहिँ तपाईँलाई म भिडियो बनाएर सबैलाई फ्ल्यास गरिदिनेछु है त। ओके, नम्बर 3मा रहेको छ बाबुराम राणाको क्वेसन रहेको छ, पोर्चुगल भिजिटमा आएर टिआरसी बन्छ। ओके, अहिलेको अवस्थामा तपाईँहरू भिजिटमा आउनुहोस् या अरू कुनै भिजामा आउनुहोस्, यहाँ कार्ड बन्नलाई अहिले एकदम गाह्रो बनाइदिएको छ, या कि यहाँको सरकारले चाहिँ यहाँको फाइल लगै बन्द गरिदिएको छ, ओपन गरेको छैन, सिस्टममा देखाएको छैन। त्यही भएर यति बेलाको अवस्थामा तपाईँले आएर पनि तपाईँको खर्च मात्रै हुन्छ, तपाईँको पोसिबल हुन्न बन्ने। पहिला जुनै भिजामा आए पनि पोर्चुगलमा तपाईँको टिआरसी बन्थ्यो भने तपाईँको लिगल ल्याउनुहोस् या इलिगल ल्याउनुहोस् या पासपोर्ट फालेर आउनुहोस् या तपाईँको पासपोर्ट हराएर आउनुहोस्, त्यो जुनसुकै तरिकाले आए पनि पहिला यहाँ जस्तो पाए त्यस्तोलाई कार्डहरू दियो। यति बेला चाहिँ तपाईँको फाइल ठप्प छ, तपाईँ नआउनु बेटर यति बेला है त। अब नम्बर 4मा रहेको छ, उहाँको नाम रहेको छ साङ्गिया फुन्चोङले भन्नुभएको छ, हाल क्रोएसियामा छु, टिआरसीको साथमा आउन सक्छु र पोर्चुगलको टिआरसी एप्लाई गर्न सक्छु भन्नुभएको छ। क्रोएसिया हुनुहुन्छ भने तपाईँ अहिले पोर्चुगल आउनु चाहिँ सक्नुहुन्छ, तपाईँको टिआरसीले कसैले छेक्नु सक्दैन सेन्जेन कन्ट्रीको टिआर भइसकेपछि।
है। तपाईँ आउनु सक्नुहुन्छ। अनि पोर्चुगलमा आएर टिआर एप्लाई गर्नु चाहिँ अहिले पोसिबल छैन है। तपाईँ त्यहीँ बसिरहनुहोस्। तपाईँ क्रोएसियाको टिआरसी बनाउनु भएको छ भने त्यहाँको पनि नीति नियमहरू होला, पासपोर्ट त्यहाँबाट पनि तपाईँले पाउन सक्नुहुन्छ इन the फ्युचरमा, केही समय लाग्ला। पोर्चुगलको जस्तो स्ट्रङ त नहोला, तर त्यहाँ आइसकेपछि तपाईँले फ्यामिली ल्याउन सक्नुहुन्छ, पछि तपाईँ पछि पोर्चुगल आउनु सक्नुहुन्छ। त्यहाँको कमाइ पनि राम्रै छ, पोर्चुगलको भन्दा बेसिक सेलरी पनि हाई नै छ। यति बेला पोर्चुगल आएर तपाईँको दुःख मात्रै हुन्छ, खर्च मात्रै हुन्छ। यहाँ आएर डकुमेन्ट त बनाउनु होला, फाइल बन्द गरिदिएको हुनाले गर्दाखेरि तपाईँलाई पनि भन्छु क्रोएसियामै बस्नुहोस्, त्यही नै राम्रो छ है त। अब नम्बर 5 मा रहेको छ जामेशजीको क्वेसन छ, म खोटाङ बामराङको केजिन अङ्कलको छिमेकी भन्नुभएको छ। म केजिन अङ्कललाई राम्रोसँग चिन्छु। उहाँ युरोपियन महासङ्घको चाहिँ चाहिने पत्रकार महासङ्घको अध्यक्ष हुनुहुन्छ। उहाँ र मेरो घनिष्ठ सम्बन्ध छ र उहाँसँग हामी केही युरोपियन सम्बन्धीको केही खबरहरू पनि लिइरहेको हुन्छु मैले र सोधिरहेको हुन्छु र त्यही सम्बन्धी कतिपय भिडियोहरू मैले बनाइ पनि राखेको छु। उहाँलाई राम्रोसँग चिन्छु। तपाईँ उहाँको भतिज पर्नुहुन्छ होला, गाउँले, हामी दाजुभाइ नै हौँ। तपाईँको क्वेसन जे छ क्वेसन पठाउनु होला, म क्वेसनको उत्तर दिन कोसिस गर्छु। किनकि मैले तपाईँलाई यो क्वेसनको उत्तर किन दिएँ भने म टाइपिङ गरिरहनु मलाई टाइम लाग्छ, म पनि काम गर्नुपर्छ, बिहान जिम जानु पऱ्यो, फेरि आएर खाना बनाउनु पऱ्यो, खायो, फेरि गयो आयो, अलिअलि भिडियोहरू बनायो, एडिट गर्यो, यस्तो गरिरहनु परेको हुनाले गर्दाखेरि चाहिँ मैले तपाईँको उत्तर दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। क्वेसन दिनु होला, म अब यस्तै क्वेसनहरूको उत्तर चाहिँ तपाईँहरूलाई लिएर क्वेसन मेन इम्पोर्टेन्ट क्वेसन जुन छ त्यसको पोइन्टहरू टिपेर लिएर तपाईँलाई उत्तर दिने कोसिस गर्छु इन्स्टाग्रामबाट है। इन्स्टाग्राम हेर्दै हुनुहुन्छ भने मलाई फलो गर्नुहोस्, क्वेसन गर्नुहोस् है, हाई हेलो होइन, तपाईँले डाइरेक्ट क्वेसन गर्नुभयो भने मलाई बेटर हुन्छ छान्नुको लागि, बाहिरै सर देखिन्छ है त। अब नम्बर 6 मा छ विजय श्रेष्ठको क्वेसन रहेको छ, दाजु म हाल क्रोएसियामा छु, मैले सुसीको लागि एप्लाई गरेँ भने कम्पनीले एक्सेप्ट गर्छ भन्नुभएको छ, अनि पिपी बन्छ भन्नुभएको छ। ओके, तपाईँले त्यहाँबाट यहाँको कुनै पनि रेस्टुरेन्ट या कम्पनी है या कुनै कन्स्ट्रक्सन जहाँ एप्लाई गर्नुहोस्, तपाईँलाई कम्पनीले एक्सेप्ट गर्यो भने तपाईँको डकुमेन्टहरू सबै मागेर तपाईँलाई प्रुफ गरिदियो भने तपाईँ यहाँ आएर बकाइदा वर्किङमा चाहिँ वर्क पर्मिटबाट चाहिँ टिआरसी तपाईँको बन्छ है। उहाँबाट तपाईँले जति डकुमेन्ट सब्मिट गर्नुहुन्छ त्यो सब्मिट गरेको डकुमेन्टहरू यहाँ रेस्टुरेन्टले एक्सेप्ट गरिसकेपछि यहाँ रेस्टुरेन्ट या कुनै कम्पनीको यहाँ अकाउन्टेन्ट हुन्छ, त्यसले डकुमेन्टहरू बनाउँछ, त्यसपछि लोयर हालेर तपाईँको चाँडोभन्दा चाँडो टिआरसी पनि बन्छ र टिआरसी बनेको 5 वर्षभित्रमा तपाईँले वर्क पर्मिटमा आउनेहरूले पासपोर्ट एप्लाई गरेर पनि सक्नुहुन्छ। यो प्लस पोइन्ट छ है त। अब लास्ट नम्बरमा छ क्वेसन 7 नम्बरमा उहाँ क्वेसन पठाउने साथी हुनुहुन्छ बृहस्पति सुवेदी। ओके, उहाँको क्वेसन रहेको छ, जब सिकर भिजामा आउँदा टिआरसी कति महिनामा बन्छ भन्नुभएको छ। ओके, तपाईँ जब सिकर भिजा एप्लाई गर्नुहुन्छ भने तपाईँको कुन क्षेत्रमा तपाईँको ज्ञान छ, या तपाईँको गाडीमा आउने हो कि या कन्स्ट्रक्सनमा आउने हो कि या रेस्टुरेन्टमा आउने हो कि या डक्टर या नर्स इन्जिनियर, यस्तो एकदमै क्वालिटी भएको चिजहरू या हुनुहुन्छ भने तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ जब सिकरमा आएर चाहिँ तपाईँले यहाँ काम खोज्नुपर्ने हुन्छ। काम गर्नु थालिसकेपछि तपाईँले यहाँ 2-4 महिना ट्याक्स हालिसकेपछि यहाँ लोयर पक्रेर चाहिँ तपाईँले 5-6 महिनाभित्र चाहिँ तपाईँको टिआरसी चाहिँ बन्छ है त। ल, यति मैले 7वटा क्वेसन लिएँ। अब तपाईँहरूले पनि यस्तै क्वेसनहरू पठाउनु होला। तपाईँको म जति सक्दो अलिकति इम्पोर्टेन्ट क्वेसन जसको छ त्यसलाई चाहिँ सर बाहिरै हेरेर मैले ओपन नगरी जसको राम्रो देख्छु क्लिक गरेर ओपन गरेर तपाईँहरूलाई क्वेसनको उत्तर दिने कोसिस गर्छु। तपाईँहरूले मलाई मेरो इन्स्टाग्राममा फलो गर्नुहोस्, फलो गरेर चाहिँ क्वेसन पठाउनुहोस् अनि छानेर तपाईँहरूलाई म उत्तर दिने कोसिस गर्छु है। मेरो भिडियो कस्तो लाग्यो र तपाईँलाई अन्तिममा पनि भन्छु, मेरो युट्युबमा चाहिँ 1 लाख सब्सक्राइब पुगेपछि तपाईँलाई लक्की ड्र गर्दैछु। 15,000 जित्ने मौका तपाईँलाई पनि पर्न सक्छ। सब्सक्राइब चाहिँ गरेको हुनुपर्छ। सब्सक्राइब गरेको मैले सबै मेरो उमा चाहिँ सिस्टममा देखिन्छ, त्यही भएर सब्सक्राइब गरेको थिएँ नभन्नु होला, नढाँट्नु होला। यति भन्दै अहिले छुट्छु। Have a good day है। जहाँ रहनु भएको छ, जे गर्दै हुनुहुन्छ इमान्दारीपूर्वक गर्नुहोस् अनि तपाईँको भलो हुनेछ। Thank you so much, love you all, bye bye, see you next video है।